दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेपाली काङ्ग्रेसको बागमती प्रदेश सभा संसदीय दलको नेतामा 22 मतसहित इन्द्र बानिया निर्वाचित। प्रतिस्पर्धी बहादुर सिंह लामाले पाए 14 मत, 1 मत भने बदर। संसदीय दलको नेतामा पराजित भए पनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा नदिने, सबैले स्थिर सरकार चाहेकाले आफू नेतृत्वको सरकार अहिले नढल्ने जिकिर। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई पदबाट राजीनामा दिन इन्द्र बानियाको आग्रह। राजीनामा नदिए लोकतान्त्रिक अभ्यास अनुसार प्रक्रियाबाटै विदाई गर्ने उद्घोष। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले तय गर्यो स्थायी समिति बैठकका एजेन्डा। शुक्रबार बस्ने स्थायी समिति बैठकमा विभिन्न 9 एजेन्डामाथि छलफल हुने। नेकपा एमालेद्वारा दशौं महाधिवेशनका प्रतिनिधिहरूको सूची अद्यावधिक गर्न जिल्ला र प्रदेशलाई निर्देशन। प्रतिनिधिहरूको नाम साउन मसान्तभित्र केन्द्रमा पठाउनु पर्ने। नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष पदबाट हटाएको जानकारी निर्वाचन आयोगलाई गरायो। कार्यवाहक अध्यक्ष तोक्ने रञ्जिताको कदम विधान विपरीत भएको पार्टीका संस्थापक रेशम चौधरीको जिकिर। राष्ट्रिय सभामा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी प्रतिवेदनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव स्वीकृत। सन् 2026 को नोभेम्बर 24 मा नेपाल विकासशील राष्ट्रमा उन्नति हुँदै। बजेट अनुशासन सुदृढ गर्न कानुन निर्माणका लागि अर्थ मन्त्रालयले बनायो कार्यदल। वित्तीय संघीयता समन्वय महाशाखा प्रमुख महेश बरालको संयोजकत्वमा कार्यदल गठन। शीतल पिङ्की गुरुङ नेतृत्वको ब्लू डायमन्ड सोसाइटीले समलिङ्गी र तेस्रो लिङ्गीको नाममा भ्रष्टाचार गरेको आरोप। पूर्व सांसद सुनिल बाबु पन्तको नेतृत्वमा गएको टोलीद्वारा धुम्बाराही स्थित कार्यालयमा घेराउ। बलात्कार मुद्दामा मध्य प्रदेशका पूर्व प्रमुख राजेश ऐराजलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश। ऐराजले जाहेरीकर्ता युवती विरुद्ध पनि हाले मुद्दा। विशेष अदालतले वाइडबडी विमान प्रकरणमा न्यायिक टिप्पणी उठाएसँगै अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई नैतिक सङ्कटमा। राईले छानबिनमा सघाउन नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक सरकारले भूमाफियाहरूलाई फाइदा पुर्याउनका लागि ल्याएको विपक्षी दलको आरोप। केही प्रावधान सच्याउन काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितले संशोधन दर्ता गराए। नेपाल चीन सिमानामा अवस्थित लेन्दे खोलामा गएराति पुनः आएको बाढीले पासाङ लामो सडक मार्गमा व्यापक क्षति। बाढीले टिमुरे स्थित भन्सार यार्डमा रहेको धर्मकाटा बगायो। मध्य प्रदेशको ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रालयले सुक्खाग्रस्त क्षेत्रका अति जोखिमयुक्त समुदायलाई राहत दिने, अब अति जोखिममा परेका समुदाय र परिवारको पहिचान गरिने। स्थानीय कच्चा पदार्थको प्रयोग गर्न पाउनुपर्ने मागसहित खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले माइतीघर मण्डलामा आमरण अनसन सुरु गरे। सङ्घीय ऐन संशोधन गर्नुपर्ने लगायतका 7 बुँदे माग। काठमाडौँको पशुपति क्षेत्रमा 45 वर्षदेखि हुन नसकेको ऐतिहासिक लाखे झ्यालिन्छ नाच यस वर्ष श्रावण शुक्ल पञ्चमीदेखि फेरि सुरु। भाद्र कृष्ण सप्तमीसम्म 17 दिन नाच सञ्चालन हुने। गाजा युद्ध अन्त्य गर्न आवश्यक कदम नचाले प्यालेस्टाइनलाई मान्यता दिने बेलायतको घोषणा। तुरुन्तै राहत सामग्री सहज रूपमा गाजामा प्रवेश गर्न नदिए स्थिति झनै डरलाग्दो हुने संयुक्त राष्ट्रसङ्घको चेतावनी। रुसको पूर्वी तटीय क्षेत्रमा गएको 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पले पूर्वी एसिया हल्लायो। भूकम्पले निम्त्यायो सुनामी। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप 2026 का लागि दक्षिण एसियाली छनौट प्रतियोगिता काठमाडौँमा सञ्चालन। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, माल्दिप्स र बङ्गलादेशका खेलाडीको सहभागिता। र नेपाल क्रिकेट सङ्घको साउन 15 गते बिहिबार बोर्ड बैठक बस्ने। नेपाल प्रिमियर लिग एनपिएलको हिसाब किताबसहित 12 एजेन्डामा छलफल हुने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ।
तपाईँ जिटिभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।